नमस्कार, समाचार र मनोरञ्जन एकसाथ, यो हो हिमालय टेलिभिजन। म सम्झना ढुंगेल। बिहान 7 बजेको समाचारमा तपाईलाई स्वागत छ। प्रारम्भ गरौं प्रमुख समाचारबाट। रौतहटको अक्लोवा 8मा लुटेरा समूहबाट गोली हानी एक दम्पतिको हत्या, गाउँका अन्य दुईजना घाइते। सत्तारूढ दलको नेतृत्वमा बन्न लागेको संघीय लोकतान्त्रिक मोर्चाले आफ्नो धारणा भोलि सार्वजनिक गर्ने, संविधान सभा चुनावसम्म सहकार्य गर्ने 26 दलको निर्णय। जिल्ला तहका नेताहरूको पनि सम्पत्ति छानबिन गर्ने एकीकृत नेकपा माओवादीको तयारी, केन्द्रीय नेताहरू विरुद्ध दर्जनौं उजुरी आएको छानबिन आयोगद्वारा जानकारी। र ग्यास उद्योगीको आन्दोलनका कारण बजारमा खाना पकाउने ग्यासको अभाव, कमिसन वृद्धि गर्नुपर्ने उद्योगीको अडान कायमै, आन्दोलन नरोके अत्यावश्यक सेवा ऐन लगाउने सरकारको चेतावनी। अब समाचार विस्तारमा। रौतहटको ओकलवा 8मा एक दम्पतिको लुटेरा समूहले गोली हानी हत्या गरेको छ। लुटपाट गर्न आएको 10-12 जनाको समूहले गोली हानी बलुवा गाउँका टेक गफार र उनकी श्रीमती सहनात बेगमको हत्या गरेको हो। लुटेरा समूहको गोली लागि गाउँका अन्य दुईजना समेत घाइते भएका छन्। गाउँका शेख सोएब र शेख सखिना घाइते भएका हुन्। सखिनाको अवस्था गम्भीर रहेको छ। उनको गौर अस्पतालमा उपचार भइरहेको छ। प्रहरीले घटनाबारे अनुसन्धान गर्नका लागि स्थानीय शेख मुबारक र शेख तिरकलाई नियन्त्रणमा लिएको छ। सरकारमा सहभागी एकीकृत नेकपा माओवादी र मधेसी मोर्चा सहितका 26 दलले संघीय लोकतान्त्रिक गणतान्त्रिक गठबन्धनको अवधारणा भोलि सार्वजनिक गर्ने निर्णय गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा सोमबार बसेको बैठकले भोलि गठबन्धनको अवधारणा सार्वजनिक गर्ने निर्णय गरेको प्रधानमन्त्रीका राजनैतिक सल्लाहकार देवेन्द्र पौडेलले जानकारी दिनुभयो। पौडेलले सरकारमा रहेका र नरहेका, राजनैतिक दलमा रहेका र नरहेका सबै पक्षलाई गठबन्धनमा सहभागी हुन आग्रह गरिने बताउनुभयो। उहाँले नेपाली कंग्रेस र नेकपा एमाले लगायतका विपक्षी दललाई पनि गठबन्धनमा सहभागी हुन अपील गर्ने जानकारी दिनुभयो।
बृहत प्रकारको मोर्चा बनाएर त्यो मोर्चाको नेतृत्वमा आगामी निर्वाचनमा सम्म पनि एक प्रकारको एलायन्सलाई चाहिँ लिएर जाने भनेर यो गठन गर्न खोजिएको। यो सरकार पक्ष र विपक्ष भन्ने होइन। पुनः यहाँहरूलाई चाहिँ हामी प्रश्न पार्न चाहन्छौँ, सरकारको पक्षमा रहेका पनि सरकारको विपक्षमा रहेका पनि संघीयताका पक्षधरहरू, पार्टी मात्रै होइन, अरू केही नागरिक समाज र स्वतन्त्र व्यक्तित्वहरूलाई समेटेर यो मोर्चा चाहिँ बनाउने सहमति भयो। काङ्ग्रेस एमालेहरूलाई पनि अपिल गर्ने भन्ने कुरा भएको छ। उहाँहरूको बारे पनि चर्चा चल्यो, उहाँहरूभित्र पनि संघीयताको पक्षमा बहस छलफलहरू चलेको छ र उहाँहरूलाई पनि हामीले यो बृहत प्रकारको संघीयताको पक्षधरको मोर्चा बनाउन थालेका छौँ, तपाईँहरू पनि आउनुहोस् भनेर भन्ने कुरा भएको छ।
संचार मन्त्री राजकिशोर यादवले चार दलबाट मात्रै सहमति हुन नसकेका कारण नयाँ गठबन्धन बनाएको बताउनुभयो। उहाँले पहिचान सहितको संघीयता, संघीयता सहितको संविधान जारी गर्न विपक्षी लगायत दलहरूलाई दबाव दिने बताउनुभयो।
जाने भन्ने आज हामीले कमिटमेन्ट गर्यो या हाम्रो सहमत भयो। त्यो के हुन सक्छ भने अहिले हाम्रो यो मोर्चा निर्माण भएर राष्ट्रमा जसरी ध्रुवीकृत भएको छ र जसरी एक किसिमको चार दल बसेर बारम्बार हामीले सहमति निर्माण गर्ने प्रयास गर्यो, अन्तगतमा त्यो प्रयोग भनौँ त्यो प्रयास चाहिँ मूर्त रूप लिन सकेन या रिजल्ट ल्याउन सकेन। त्यो बोध गर्दै हामीले आज अब चार दल मात्र होइन, जुन अब बृहत पार्टीहरूको बीचमा जानुपर्छ, लाइक माइन्डेड पार्टीहरू या समान विचार बोकेका समान मुद्दाहरू भएका पार्टीहरूको बीचमा हामीले न्यूनतम सहमति खोजेर एउटा बृहत मोर्चा निर्माण गर्नुपर्छ भन्ने बोधले आज यो मोर्चा निर्माण भएको।
त्यस्तै अर्थमन्त्री वर्षमान पुनले संघीयता सहितको संविधान जारी हुने भए संविधान सभा पुनर्स्थापना गर्ने र नयाँ संविधान सभाको निर्वाचनमा जाने सहितको दुईवटा विकल्प अघि सारेको बताउनुभयो। साथै उहाँले आवश्यक परेको खण्डमा जनपरिचालनमा पनि जान सकिने जानकारी दिनुभयो। बैठकमा एकीकृत माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, मधेसी मोर्चा सम्बद्ध दलका शीर्ष नेताहरू, साना दलका नेताहरू एवं आदिवासी जनजाति अगुवाहरूको पनि सहभागिता रहेको थियो। प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले आफू पदमा नरहे सरह बुझ्न आग्रह गर्नुभएको छ। पोखरामा स्वर्गीय दयाशंकर पालिखे स्मृति पत्रकारिता पुरस्कार वितरण समारोहमा प्रधानमन्त्री भट्टराईले आफू पद त्याग गर्न तयार रहेको बताउनु भएको हो। उहाँले देशलाई त्यसै छाडेर भाग्न नमिल्ने भएकाले मात्रै कुर्सीमा बसेको बताउनुभयो। प्रधानमन्त्री भट्टराईले 5 बुँदे सहमति अनुसार नै सबै दल सहमतिमा आउनुपर्ने बताउनुभयो। दलहरूले सहमति गरेर केही दिनका लागि संविधान सभा पुनर्स्थापना गर्ने वा संविधान सभाको निर्वाचन गर्ने बारे टुङ्गो लगाउनु पर्ने उहाँको भनाइ थियो। कार्यक्रममा प्रधानमन्त्री भट्टराईले स्वर्गीय दयाशंकर स्मृति राष्ट्रिय पुरस्कार नेपाल पत्रकार महासंघका पूर्व सभापति विष्णु निष्ठुरीलाई प्रदान गर्नुभयो। पुरस्कारको राशि 33,333 रूपियाँ रहेको छ। नेकपा एमालेका नेता केपी शर्मा ओलीले आफू प्रधानमन्त्री बन्ने सवालमा पार्टीमा कुनै विवाद नरहेको बताउनु भएको छ। प्रेस चौतारी पर्साले वीरगंजमा गरेको कार्यक्रममा नेता ओलीले कंग्रेसले सरकारको नेतृत्व गर्न नचाहे त्यसका लागि आफू अघि बढ्ने बताउनुभयो। नेता ओलीले एमाले कंग्रेसलाई नेतृत्व लिन आग्रह गरेको तर उसले आफ्नो आन्तरिक कलहका दावी गर्नुभयो। उहाँले अब कंग्रेसले एमालेलाई नेतृत्व लिन आग्रह गर्नुपर्ने बताउनुभयो।
एमाले भित्र कुनै समस्या हुँदैन, जसको हुन्छ तुरन्त हुन्छ, सहमति गर्छ।
पालै पालो अब हजुरको पालो अरे भन्ने सुनिन्छ नि।
तपाईहरूले कुरा छेउछेउ बुझे कि।
नेता ओलीले प्रधानमन्त्री बाबुराम भट्टराईले पत्रकारहरूसँग सहमतिका लागि तयार रहेको बताए पनि सहमति नगरेर दोहोरो चरित्र देखाइरहेको आरोप लगाउनुभयो। राष्ट्रपतिले सहमतीय सरकारका लागि दलहरूको सिफारिस लिएर बाधा अड्काउ फुकाउनु पर्ने बेला आएको नेता ओलीको भनाइ थियो। एकीकृत नेकपा माओवादीले तल्लो तहसम्मका नेता कार्यकर्ताको सम्पत्ति छानबिन गर्न विशेष आयोग गठनको तयारी थालेको छ। केन्द्र तहका नेताहरूको आर्थिक छानबिन थालेको माओवादीले विभिन्न तवरबाट प्राप्त सुझावका आधारमा जिल्ला तहसम्मका नेता कार्यकर्ताको पनि सम्पत्ति छानबिन गर्ने बारे छलफल थालेको हो।
साउन पहिलो साता काठमाडौँमा भएको सातौं विस्तारित बैठकमा आर्थिक अपारदर्शिता र भ्रष्टाचारको मुद्दाले नारा जुलुसको रूप लिएपछि केन्द्र तहका नेताहरूको सम्पत्ति छानबिन गर्न आयोग गठन गरिएको थियो। केन्द्र तहको छानबिनले मात्रै नहुने आन्तरिक र बाह्य माग तथा दबावका कारण माओवादीले आर्थिक छानबिन आयोगको निरन्तरता वा विस्तारबारे छलफल थालेको छ। हिमालय टेलिभिजनसँग कुरा गर्दै आयोगका सदस्य लोकेन्द्र विष्टले केन्द्र तहको छानबिन प्रक्रियाबाट प्राप्त अनुभवका आधारमा तल्लो तहका नेता कार्यकर्ताको छानबिन गर्न हौसला मिलेको बताए।
तल तल पनि राज्य स्तरमा जिल्ला स्तरमा पनि जाने खालको त्यस्तो मेकानिजम यो आयोगलाई तलसम्म काम गर्ने र यसलाई स्थायी प्रकृतिको बनाउने हो भने भोलि पार्टीलाई यस्तो खालको चाहिँ छानबिन गरिराख्ने हैन, तरोताजा राखिराख्ने खालको पनि बनाउन सकिने कुरा भयो। त्यो पार्टीको कुरा भयो। तर अहिले हामीलाई जति म्यान्डेट र जति चाहिँ तपाईको कार्यक्षेत्राधिकार दिइएको छ, टिओआर दिइएको छ, त्योभन्दा बाहिर हामी जान मिल्दैन। ठिक छ, पोखरामा अन्यत्र ठाउँ कहाँ कहाँ के के उठेको छ त्यो पनि पार्टीभित्र आउला नि त। हिजो चाहिँ हाम्रो पार्टीका अब अध्यक्ष पूर्व उपाध्यक्ष द्वय पोखरामा जानुभएको थियो होइन, पार्टीको आन्तरिक प्रशिक्षण थियो तमन राज्यको। त्यहाँ केही साथीहरूले कुरा उठाउनु भयो होला, उठेको कुरालाई चाहिँ नेतृत्वले पनि त्यही ढङ्गले लिएला होइन। भोलि पनि हामीले के गर्नुपर्छ गरौँला, त्यसैले त्यो पनि बाहिर नजाला, हामीले चाहिँ काम गरौँला।
अमिक शेरचन संयोजक रहेको 3 सदस्यीय आयोगले साउन 11 देखि 28 सम्म 3 चरणमा उजुरी संकलन गर्ने कार्य सकिसकेको छ। आयोग सदस्य विष्टले भदौ 15 गतेसम्म छानबिन सम्पन्न गर्ने गरी काम भइरहेको र पूरा नभएमा आयोगको म्याद थप्न सकिने जनाए।
छानबिन हामीले पहिलो चरणमा चाहिँ अब भाद्रको 15 भित्र भ्याउनुपर्छ। सकेसम्म हामी छिटो काम गर्ने कोसिस गर्छौँ।
तर हामीलाई अरू पनि कामहरू भएको हुनाले अलि ढिला भयो भने हामी समयको माग पनि गर्न सक्छौँ।
विष्टले प्राप्त उजुरीको प्रकृति र व्यक्तिका बारेमा भने जानकारी दिएनन्। उनले केही दर्जन उजुरी प्राप्त भएको तर ठ्याक्कै संख्या भन्न नसकिने जनाए। उजुरी परेका जो कोही नेतामाथि छानबिन हुने नेता विष्टको भनाइ छ। छानबिनका लागि भन्दै महाधिवेशन आयोजक समितिका सदस्यहरूको सम्पत्ति विवरण र परिवारका सदस्यहरूको जानकारी माओवादीले संकलन गरिरहेको छ। छानबिनपछि उजुरीकर्ताको नाम गोप्य राखी सबै कुरा सार्वजनिक गरिने बताइएको छ। माओवादीले सुदृढीकरणका लागि छानबिन थालेको बताएको छ। अर्कोतर्फ उही पार्टीका नेताहरू रहेको आयोगले आफ्नै पार्टीका नेताहरूको छानबिन गर्नु दुधको साँची बिरालो हुने हो कि भन्ने आशंका कतिपय पक्षबाट व्यक्त भएको छ। क्यामेरामा पुरुषोत्तम मगियाका साथमा नारायण पौडेल, हिमालय टेलिभिजन, काठमाडौँ।
समाचार जारी छ, हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको राजीनामा माग्दै विपक्षी दलका भ्रातृ संगठनहरूले मुकुन्द र्याली प्रदर्शन गरेका छन्। विपक्षी दलका 21वटा भ्रातृ संगठनले संयुक्त रूपमा प्रधानमन्त्रीको राजीनामा माग्दै सोमबार राजधानीको बागबजारबाट निकालेको र्याली शहीद गेट, न्यू रोड गेट हुँदै रत्न पार्कमा पुगेर कोर्टसभामा परिणत भएको थियो। कोर्टसभालाई सम्बोधन गर्दै युवा संघका उपाध्यक्ष झपट रावलले वर्तमान सरकारले देशलाई दिन प्रतिदिन उद्योग अधोग गतितिर लगिरहेकोले मुलुकलाई निकास दिन प्रधानमन्त्रीले तत्काल राजीनामा दिनुपर्ने बताउनुभयो।
सरकार छिटोभन्दा छिटो यो सत्ताच्युत हुनुपर्छ र यदि सत्ताच्युत भएन भनेदेखि जति दिन यो रहन्छ त्यति दिन नेपाली जनताले र मुलुकले दुःख पाउँछ भनेर यति बेला हामी राष्ट्रियताको सम्बन्धनका लागि, सार्वभौमिकताको सम्बन्धनका लागि र हाम्रो क्षेत्रीय अखण्डता र स्वाधीनताका लागि यति बेला हामी यो लडाईँमा होमिएका छौँ।
प्रधानमन्त्रीको राजीनामा नआएसम्म आन्दोलन जारी रहने युवा नेताहरूको भनाइ थियो। डोटीको झाडापखाला प्रभावित क्षेत्रमा नेपाली सेनाको अगुवाईमा घुम्ती स्वास्थ्य शिविर शुरू भएको छ। नेपाली सेनाको मेडिकल टोली सहित नेपाल प्रहरी र स्वास्थ्य स्वयंसेवीको संयुक्त टोलीले झाडापखाला प्रभावित खिरसैन, कलेना, काडामाण्डौ, बगलेक लगायतका गाविसमा घुम्ती स्वास्थ्य शिविर तथा जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरेको हो। शिविरबाट साधारण झाडापखाला तथा विभिन्न रोगको सयौंको उपचारका साथै टोलीले खानेपानी शुद्धिकरण गर्ने औषधि वितरण गरिएको नेपाली सेनाले जनाएको छ। झाडा पखालाबाट प्रभावित क्षेत्रमा हालसम्म 13 जनाको मृत्यु भइसकेको छ भने सयौं प्रभावित भएका छन्। यसैबीच जेठ अन्तिम सातादेखि फैलिएको डोटीको झाडा पखाला प्रभावित क्षेत्रको अध्ययन तथा अनुगमनका लागि काठमाडौँबाट विशेषज्ञ सहितको टोली पनि डोटी पुगेको छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण शाखाका जनस्वास्थ्य अधिकृत रेशम लामिछानेको नेतृत्वमा स्वास्थ्यकर्मी सहितको विशेषज्ञ टोली डोटी पुगेको हो। यति बेला खाना पकाउने एलपी ग्यास व्यवसायीहरू कमिसन वृद्धि हुनुपर्ने लगायतका 16 बुँदे माग राख्दै आन्दोलनमा उत्रिएका छन्। व्यवसायीहरूले आफ्ना माग पूरा नभए आगामी बुधबारदेखि ग्यास आपूर्ति बन्द गर्ने चेतावनी पनि दिएका छन्। सरकार र व्यवसायी बीच विभिन्न चरणका वार्ता भए पनि व्यवसायी आफ्ना मागमा टसमस नभएपछि बजारमा ग्यासको अभाव सिर्जना हुन थालेको छ।
एलपी ग्यास उद्योग संघले विभिन्न 16 बुँदे माग अघि सार्दै ग्यास आपूर्ति नगर्ने जस्ता आन्दोलनका कार्यक्रम घोषणा गरेपछि आम उपभोक्तामा फेरि ग्यास नपाइने हो कि भन्ने त्रास छाएको छ। व्यवसायी र सरकार बीचको तेस्रो दिनको वार्ता हुनुअघि उपभोक्ता मञ्चले वाणिज्य तथा आपूर्ति व्यवस्थापन विभागमा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा एलपी ग्यास उद्योग संघका उपाध्यक्ष शिव घिमिरेले सरकारी नियन्त्रणमा उद्योग रहेकाले मूल्य निर्धारण लगायत सम्पूर्ण काम सरकारले नै गर्ने भएकाले व्यवसाय धराशय बन्ने अन्तिम अवस्थामा पुगेका कारण आन्दोलन गर्न बाध्य भएको बताए। आफ्ना 16 बुँदे माग जायज भएकाले आफ्नो मागमा अडिग भएको उनको भनाइ थियो।
व्यवसाय सञ्चालनै गर्न नसक्ने, सुचारू गर्नै नसक्ने अवस्था भएपछि अटोमेटिक मतलब चाहिँ हाम्रा समस्या हल गर्न पहलै नगरी आफै बन्द हुनुभन्दा कमसेकम प्रयास स्वरूप चाहिँ बन्द गरेर भए पनि एउटा चाहिँ राज्यलाई घचघच्याउनुपर्छ।
आफ्ना माग सम्बोधन गर्नका लागि उपभोक्ताको अधिकारमाथि खेलवाड गर्दै व्यवसायीहरू आन्दोलनमा उत्रिएको भन्दै सरकारले आन्दोलन निस्तेज पार्न अत्यावश्यक ऐनको तयारी समेत गरिसकेको छ।
वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव लालमणि जोशीले व्यवसायीहरू सहमतिमा आउन नचाहे अत्यावश्यक ऐन लगाउन सरकार बाध्य हुने बताए। उद्योगीहरू नाफामा नै व्यवसाय गर्दै आइरहेको अन्य समस्या समाधानका लागि प्राविधिक टोली गठन गरेर अघि बढ्न सकिने जोशीको भनाइ थियो।
भन्नुहोस्, अब यो अत्यावश्यक वस्तु सम्बन्धी सूचना जारी हुने बित्तिकै त्यो अनुसारले उद्योगहरू पनि कमान्डको कब्जामा आउँछ, व्यवसाय पनि तनावमा पर्ने अवस्था आउन सक्छ। त्यस्तो सिर्जना हामी अवस्था सिर्जना गर्न चाहँदैनौँ। अहिले हामी वार्तामा छौँ। एक दिन अथवा दुई दिन चाहिँ हाम्रो सूचना पनि रोकिदिनुहोस् भनेर गृह मन्त्रालय भनिरहेको छ।
सरकारले कार्यान्वयनमा ल्याउन लागेको अत्यावश्यक सेवा ऐनमा अत्यावश्यक वस्तुहरूमा बन्द हडताल गरे वा सहभागी भए 6 महिना कैद र जरिवानाको व्यवस्था समेत छ। व्यवसायीहरू आफ्ना मागमा अडिग भए र सहमतिमा नआए सरकारले अत्यावश्यक सेवा ऐन लगाउने तयारी गरेको हो। व्यवसायीहरू आफूले खाइपाई आएको कमिसनमा 5% वृद्धि हुनुपर्ने, दुई थरी सिलिन्डरको व्यवस्था खारेज गर्नुपर्ने, ग्यासको कोटा संघको सिफारिसमा हुनुपर्ने जस्ता माग अघि सारेका छन्। व्यवसायीहरू उपभोक्तालाई हतियार बनाएर सरकारसँग बार्गेनिङ गरिरहेको सरकारको बुझाइ छ।
एकाधिकार पाएको अवस्थामा उपभोक्ताले मर्का पर्ने गरेर अनावश्यक रूपमा हडताल गर्नुको सट्टा जे पनि कुरा आउँछ यो समस्या समाधानको बाटो वार्ता नै हो, होइन? अब तपाईँको जायज रूपमा मार्का परेको कुरामा हामी तयार छौँ भनेको छ।
नेपालमा करिब 60 ग्यास कम्पनीहरू दर्ता भएका छन्, जसमध्ये 43 कम्पनीले ग्यास रिफिलिङ गर्ने कार्य गर्दै आइरहेका छन्। भारतमा मात्रै हेर्ने हो भने ग्यास उत्पादन तथा बिक्री वितरणका लागि करिब 6 उद्योग पर्याप्त छन्। तर नेपालमा सरकारले अवलम्बन गरेको खुला अर्थनीतिको गलत फाइदा उठाएर खोलिएका कम्पनीहरूको दादागिरीकै कारण उपभोक्ता सधैँ मारमा पर्दै आएको बताइन्छ। अत्यावश्यक सेवा सहज रूपमा पाउनुपर्ने नागरिकको माग सम्बोधन गर्न सरकार थप गम्भीर बन्न जरुरी छ। क्यामेरामा वाइपी घिमिरेका साथ मिलन जोशी, हिमालय टेलिभिजन, काठमाडौँ।
अब अन्तर्राष्ट्रिय समाचार। भ्रष्टाचार विरुद्ध प्रदर्शनका लागि संसद भवन जाने क्रममा पक्राउ परेका भारतका योग गुरु रामदेवलाई प्रहरीले सोमबार अबेर रिहा गर्ने घोषणा गरे पनि रामदेवले भने रिहा हुन अस्वीकार गरेका छन्। प्रहरीले उनलाई रञ्जत फ्लाइओभरबाट सोमबार दिउँसो पक्राउ गरेको हो। रामदेव पक्राउ परेपछि उनका समर्थकले रिहाईको माग गर्दै प्रदर्शन गरेका थिए भने प्रहरीले अबेर रिहा गर्ने घोषणा गरेको थियो। तर रामदेवले सो घोषणालाई अस्वीकार गर्दै आफ्ना समर्थकलाई खानपिनको माग गर्दै रिहा हुन अस्वीकार गरेका हुन्। उनी भ्रष्टाचार विरोधी लोकपाल विधेयक अनुमोदनको माग गर्दै संसद भवन घेराउ गर्न जाने क्रममा पक्राउ परेका हुन्। 3 दिने आमरण अनसन सकिए लगत्तै लोकपाल विधेयक अनुमोदनका लागि प्रदर्शनको ढाँचा फेर्ने भन्दै उनी समर्थक सहित संसद भवन अगाडि प्रदर्शन गर्न गएका थिए। रामदेवले सहभागीहरूलाई शान्तिपूर्वक प्रदर्शन गर्न आग्रह गरेका छन्। रामदेवको अभियानलाई भारतीय जनता पार्टीका प्रमुख नितिन गडकरी र विपक्षी संगठन एनडीएका संयोजक शरद यादवले पनि साथ दिएका छन्। अब खेलकुद समाचार।
Plus.
खेल जगतमा कीर्तिमान कायम गरी देशलाई अन्तर्राष्ट्रिय क्षेत्रमा चिनाउने खेलाडीहरूको सम्मान र उनीहरूको कदरमा देशका तर्फबाट खासै ध्यान दिएको पाइँदैन। यस्तै ओझेलमा परेका एकजना खेल जगतका हस्तीको जीवनी समेटेर निजी क्षेत्रले उनको योगदानको कदर गर्ने प्रयास गरेको छ। अब मौसम।
Brought to you by
Apex Ultima सधैँ चाहनुहुन्छ।
आज देशभर बदली भई सामान्य वर्षा हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 29 देखि 31 डिग्री सेल्सियस बीच रहनेछ। आज बिहान सूर्योदय 5:34 भयो भने सूर्यास्त साँझ 6:43 हुनेछ।
Brought to you by
Apex Ultima सधैँ चाहनुहुन्छ।
बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। रौतहटको अकलोवा 8मा लुटेरा समूहबाट गोली हानी एक दम्पतिको हत्या, गाउँका अन्य दुईजना घाइते। सत्तारूढ दलको नेतृत्वमा बन्न लागेको संघीय लोकतान्त्रिक मोर्चाले आफ्नो धारणा भोलि सार्वजनिक गर्ने, संविधान सभा चुनावसम्म सहकार्य गर्ने 26 दलको निर्णय।
जिल्ला तहका नेताहरूको पनि सम्पत्ति छानबिन गर्ने एकीकृत नेकपा माओवादीको तयारी। केन्द्रीय नेताहरू विरुद्ध दर्जनौं उजुरी आएको छानबिन आयोगद्वारा जानकारी। र ग्यास उद्योगीको आन्दोलनका कारण बजारमा खाना पकाउने ग्यासको अभाव, कमिसन वृद्धि गर्नुपर्ने उद्योगीको अडान कायमै। आन्दोलन नरोके अत्यावश्यक सेवा ऐन लगाउने सरकारको चेतावनी।